आजको यस भिडियोमा हामी कक्षा 12 मा रहेको अर्थशास्त्र विषयमा रहेको आर्थिक प्रणालीका प्रकारहरू र आर्थिक प्रणालीको बारेमा आजको यस भिडियोमा हामी जान्नेछौँ। आउनुहोस् लागौँ भिडियोतर्फ। फर्स्टमा चाहिँ हामीले आर्थिक प्रणाली भनेको के हो बुझौँ। समाजमा उत्पादनको प्रबन्ध मिलाउन, उत्पादनशील साधनको स्वामित्व र प्रयोगको अधिकार स्थापित गर्न र आर्थिक कारोबार सञ्चालन गर्नका लागि तय गरिएको स्वीकृत तरिका वा पद्धतिलाई आर्थिक प्रणाली भनिन्छ। फेरि पढौँ। समाजमा उत्पादनको प्रबन्ध मिलाउन, उत्पादनशील साधनको स्वामित्व र प्रयोगको अधिकार स्थापित गर्न र आर्थिक कारोबार सञ्चालन गर्नका लागि तय गरिएको स्वीकृत तरिका वा पद्धतिलाई आर्थिक प्रणाली भनिन्छ। आर्थिक प्रणालीलाई आर्थिक व्यवस्था, अर्थव्यवस्था वा अर्थतन्त्र पनि भनिन्छ। एउटा आर्थिक प्रणाली अथवा अर्थतन्त्र भनेको वस्तु तथा सेवाहरूको उत्पादन, उपभोग र विनिमयसँग अन्तर्सम्बन्धित एउटा प्रणाली हो, जसले दुर्लभ साधनहरूलाई कसरी बाँडफाँड गरिन्छ भन्ने कुरा निर्धारण गर्छ। अर्को शब्दमा एउटा आर्थिक प्रणाली भनेको उत्पादन, वितरण र उपभोगका लागि एकीकृत गरिएको क्रियाकलाप अथवा सङ्गठन हो। यी क्रियाकलापहरू सञ्चालनको क्रममा व्यक्तिहरू वस्तु तथा सेवाहरूको खरिद बिक्री जस्ता कारोबारमा संलग्न हुन्छन्। यसले मानिसलाई काम गर्ने र जीविका चलाउने उपाय प्रदान गर्दछ। अत आर्थिक प्रणाली भनेको कुनै भौगोलिक क्षेत्रभित्र वा समाजभित्र वस्तु तथा सेवाहरूको उत्पादन, साधनहरूको बाँडफाँड र वितरणको प्रणाली हो। यस अन्तर्गत विभिन्न संस्थाहरू, एजेन्सीहरू, निर्णय प्रक्रियाहरू र उपभोगको ढाँचा समाविष्ट हुन्छन्, जसबाट एउटा तोकिएको समुदायको आर्थिक संरचना निर्माण हुन्छ। आर्थिक प्रणाली अथवा अर्थतन्त्र अथवा अर्थव्यवस्था तीन प्रकारका छन्। ती हुन् बजार आर्थिक प्रणाली, 2 समाजवादी आर्थिक प्रणाली, 3 मिश्रित आर्थिक प्रणाली। यी आर्थिक प्रणालीको बारेमा निम्न अनुसार चर्चा गरिएको छ। सर्वप्रथम हामीले बजार आर्थिक प्रणालीलाई बुझौँ। बजार आर्थिक प्रणालीलाई बजार अर्थतन्त्र वा बजार अर्थव्यवस्था पनि भनिन्छ। परीक्षामा यस सम्बन्धी क्वेसन आयो भने हजुरहरू नझुक्किनुहोला। राज्यको कुनै पनि किसिमको हस्तक्षेप वा नियन्त्रण बिना जनताले आफ्नै स्वार्थलाई ध्यानमा राखेर सबै मुख्य आर्थिक निर्णयहरू लिन पाउने आर्थिक प्रणालीलाई बजार आर्थिक प्रणाली अथवा बजार अर्थतन्त्र भनिन्छ। यसलाई पुँजीवादी अर्थतन्त्र वा स्वतन्त्र अर्थव्यवस्था, बजार अर्थव्यवस्था पनि भनिन्छ। हामीले बुझौँ कि बजार आर्थिक प्रणालीलाई पुँजीवादी आर्थिक प्रणाली वा पुँजीवादी अर्थतन्त्र पनि भनेर चिनिन्छ। बजार आर्थिक प्रणालीले माग र पूर्तिबीचको अन्तर्क्रिया मार्फत आधारभूत आर्थिक समस्याहरू जस्तै के, कति र कसका लागि उत्पादन गर्ने समाधान गर्दछ। यस्तो आर्थिक प्रणालीमा सञ्चालन हुने आर्थिक क्रियाकलापहरू कुनै सरकारी हस्तक्षेप हुँदैन। यो बुझौँ कि हामीले बजार आर्थिक प्रणाली वा पुँजीवादी अर्थतन्त्रमा सरकारको कुनै हस्तक्षेप हुँदैन। यस्तो अर्थव्यवस्थामा आर्थिक गतिविधि क्रियाकलापहरूको मुख्य सञ्चालन संयन्त्र मूल्य प्रणाली हो। यस्तो अर्थतन्त्रमा आर्थिक स्वतन्त्रताको विशेषता हुन्छ, जसले गर्दा मानिसहरू आफ्नो इच्छा अनुसार उत्पादक, विक्रेता, क्रेता, कामदार, सङ्गठनकर्ता अथवा रोजगारदाता हुन सक्दछन्। बजार आर्थिक प्रणालीका सन्दर्भमा केही अर्थशास्त्रीहरूको परिभाषा निम्न छन्। जेके एनजी म्यान्क्युका अनुसार बजार अर्थतन्त्र एउटा अर्थतन्त्र हो जसले धेरै फर्म र परिवारहरूको विकेन्द्रीकृत निर्णयहरू मार्फत साधन स्रोतहरूको बाँडफाँड गर्दछ, किनभने तिनीहरूले बजारमा वस्तु तथा सेवाहरूका लागि अन्तर्क्रिया गर्दछन्। र बजार आर्थिक प्रणालीका विशेषताहरू हामीले सुनौँ। निजी सम्पत्ति र स्वामित्व। बजार अर्थतन्त्रमा निजी सम्पत्ति र स्वामित्वको अधिकार हुन्छ। व्यक्तिले सम्पत्ति जम्मा गर्न आफ्नो इच्छाअनुसार प्रयोग र बिक्री गर्न सक्दछ। सम्पत्तिको अधिकारलाई सरकारले संरक्षण गरेको हुन्छ। 2 मूल्य संयन्त्र। बजार अर्थतन्त्रमा उत्पादक तथा उपभोक्ताहरूलाई मार्गनिर्देशन गर्न स्वतन्त्र रूपले कार्य गर्ने मूल्य संयन्त्र हुन्छ। यो मूल्य संयन्त्रमा कुनै हस्तक्षेप बिना माग र पूर्तिका शक्तिहरूको स्वतन्त्र रूपमा कार्य गर्दछन्। मूल्य संयन्त्रले उत्पादकहरूलाई के उत्पादन गर्ने, कति उत्पादन गर्ने र कहिले र कहाँ उत्पादन गर्ने र कसरी उत्पादन गर्ने र कसका लागि उत्पादन गर्ने भन्ने निर्णय लिन सहयोग पुर्याउँछ। त्यसैले एडम स्मिथले मूल्य संयन्त्रलाई अदृश्य हात, इन्भिजिबल ह्यान्ड पनि भनेर भनेका छन्। उनका अनुसार यही अदृश्य हातले नै बजार अर्थतन्त्रलाई सञ्चालन गर्दछ। नाफाको उद्देश्य। बजार अर्थतन्त्र वा पुँजीवादी अर्थतन्त्रमा नाफा आर्जन गर्ने चाहना नै कुनै पनि आर्थिक क्रियाकलापका लागि सबैभन्दा महत्त्वपूर्ण उत्प्रेरणा मानिन्छ। त्यसैले सबै उद्यमीहरूले सबैभन्दा बढी नाफा आर्जन हुने अपेक्षा गरिएका उद्योग वा व्यवसायहरू सुरु गर्ने प्रयास गर्दछन् भने घाटा हुने अपेक्षा गरिएका उद्योग वा व्यवसायहरू परित्याग गर्दछन्।
र आपसी सहयोग। प्रतिस्पर्धा र आपसी सहयोग एकअर्कामा विपरीत मानिन्छन्, तर बजार अर्थतन्त्रमा यी दुवै विशेषता पाउन सकिन्छ। साथै प्रतिस्पर्धा र आपसी सहयोग सँगसँगै यात्रा गरिरहेका हुन्छन्। 5। उद्यम, पेसा र करारको स्वतन्त्रता। स्वतन्त्र बजार अर्थतन्त्रमा प्रत्येक व्यक्ति आफ्नो छनौट अनुसार उद्यम सुरु गर्न स्वतन्त्र हुन्छ। मानिसले आफ्नो क्षमता, सिप र रुचिअनुसार पेसा अपनाउन सक्दछन्। यसका अतिरिक्त सम्झौतामा प्रवेश गर्ने स्वतन्त्रता पनि हुन्छ। 6। उपभोक्ताको सार्वभौमता। बजार अर्थतन्त्रमा उपभोक्तालाई एउटा सार्वभौम राजा जस्तै मानिन्छ। सम्पूर्ण उत्पादन ढाँचा उपभोक्ताद्वारा निर्देशित हुन्छन्। उद्यमी अथवा उत्पादकले आफ्ना उत्पादन उपभोक्तालाई बेच्नुपर्ने भएकाले उपभोक्ताको रुचिले सम्पूर्ण उत्पादन सङ्ख्यालाई नियन्त्रित गर्दछ। उद्यमीको महत्त्वपूर्ण भूमिका। 7 नम्बरमा रहेको छ उद्यमीको महत्त्वपूर्ण भूमिका। उद्यमी वर्गलाई बजार आर्थिक प्रणालीको आधार मानिन्छ। बजार आर्थिक प्रणालीमा सम्पूर्ण आर्थिक बनावट उद्यमी वर्गमा आधारित हुन्छ। उत्पादनको विभिन्न क्षेत्रमा उद्यमीहरूले नेतृत्वदायी भूमिका निर्वाह गरेका हुन्छन्। 8मा रहेको छ सरकारको सीमित भूमिका, लिमिटेड रोल अफ गभर्मेन्ट। बजार आर्थिक प्रणालीले मूल्य संयन्त्र मार्फत कार्य गर्ने हुनाले सरकारले खेल्ने भूमिका स्वतः कम हुन्छ। यसर्थ सरकारको भूमिका देश नियम कानुन बनाउने र तिनलाई लागू गर्ने, उत्पादन वृद्धि गर्नका लागि पूर्वाधारको विकास गर्ने र सर्वाङ्गीण आर्थिक विकास गर्ने हो। सर्वाङ्गीण भनेको चौतर्फी विकास भन्ने बुझिन्छ। बजार आर्थिक प्रणालीका गुणहरू। बजार आर्थिक प्रणालीका मुख्य गुणहरू निम्न अनुसार छन्। हामीले फेरि सम्झौँ कि बजार आर्थिक प्रणालीलाई बजार अर्थतन्त्र, बजार अर्थव्यवस्था वा पुँजीवादी बजार वा पुँजीवादी अर्थतन्त्र भनेर पनि चिनिन्छ। आउनुहोस् बजार आर्थिक प्रणालीका गुणहरू हेरौँ। 1. उपभोक्ताको आवश्यकता र इच्छा अनुसार उत्पादन हुन्छ। 2. आर्थिक स्वतन्त्रता। 3. दक्ष उत्पादन। 4. विभिन्न किसिमका उपभोग्य वस्तुहरू। 5. प्रविधि उन्नति र 6. लचकता। र बजार आर्थिक प्रणालीका अवगुणहरू निम्न अनुसार रहेका छन्। 1. असमानता। 2. वर्ग सङ्घर्ष। 3. आर्थिक अस्थिरता। 4. बेरोजगारी। 5. सामाजिक सुरक्षाको अभाव। 6. शोषण। 7. एकाधिकारको वृद्धि। प्रणालीका प्रकारमा 2 नम्बरमा रहेको छ समाजवादी आर्थिक प्रणाली। यसलाई समाजवादी अर्थतन्त्र वा समाजवादी अर्थव्यवस्था भनेर पनि चिनिन्छ। समाजको हितका लागि उत्पादन र वितरणका क्रियाकलापहरूमा राज्यको स्वामित्व र नियन्त्रण भएको आर्थिक प्रणालीलाई समाजवादी आर्थिक प्रणाली वा समाजवादी अर्थतन्त्रको रूपमा परिभाषित गरिन्छ। यस्तो आर्थिक प्रणालीले जनताको कल्याण, अवसरमा समानता र सामाजिक न्यायको सुनिश्चितता गर्दछ। समाजवादी आर्थिक प्रणालीका विशेषताहरू निम्न रहेका छन्। साधन स्रोतमा राज्यको स्वामित्व हुन्छ, योजनाबद्ध अर्थव्यवस्था हुन्छ, सरकारको नियन्त्रण हुन्छ। यसमा चाहिँ हामीले कुनै पनि किसिमको निजी नियन्त्रण पाउन सक्दैनौँ, यसमा चाहिँ सरकारको नियन्त्रण हुन्छ। 4 नम्बरमा रहेको छ सामाजिक कल्याणका लागि यसले वस्तु तथा सेवाहरूको उत्पादन गर्दछ र 5 नम्बरमा रहेको छ निजी उद्यमको अनुपस्थिति र 6 नम्बरमा रहेको छ आर्थिक समानता। र समाजवादी आर्थिक प्रणालीका गुणहरू निम्न अनुसार रहेका छन्। तीव्र आर्थिक विकास, आधारभूत आवश्यकता अनुसार उत्पादन, सन्तुलित आर्थिक विकास, आर्थिक स्थिरता, सम्पत्ति र आम्दानीको समान वितरण, शोषण र वर्ग सङ्घर्षरहित सामाजिक कल्याण। समाजवादी आर्थिक प्रणालीका अवगुणहरू निम्न रहेका छन्। 1. लागत गणनाको उपयुक्त आधार नहुनु। 2. काम गर्ने प्रोत्साहनको अभाव। 3. योजनाका लागि तथ्याङ्क विज्ञ र प्रशासकहरूको अभाव। 4. आर्थिक स्वतन्त्रता र उपभोक्ताको सार्वभौमता ह्रास। 5. योजनाको अपूर्णताले असन्तुष्टि निम्त्याउँछ। 6. कर्मचारी तन्त्र र लाल फित्ताशाही। आर्थिक प्रणालीमध्ये अन्त्यको र तेस्रो नम्बरको आर्थिक प्रणाली रहेको छ मिश्रित आर्थिक प्रणाली वा मिश्रित अर्थतन्त्र वा मिश्रित अर्थव्यवस्था। यसलाई मिक्स्ड इकोनोमिक सिस्टम वा मिक्स्ड इकोनोमी पनि भनिन्छ अङ्ग्रेजीमा। मिश्रित आर्थिक प्रणालीमा पुँजीवादी र समाजवादी दुवै आर्थिक प्रणालीहरूका पक्षहरू समाहित हुन्छन् वा मिसिएका हुन्छन्। मिश्रित आर्थिक प्रणालीले निजी सम्पत्तिको रक्षा गर्दछ र पुँजीको उपयोगमा एउटा निश्चित स्तरसम्म स्वतन्त्रता प्रदान गर्दछ, तर सामाजिक उद्देश्यहरू प्राप्त गर्न आर्थिक गतिविधिहरूमा नियन्त्रण गर्न वा हस्तक्षेप गर्न सरकारलाई अनुमति हुन्छ। मतलब कि यसमा सरकार र निजी क्षेत्र दुवैको सह अस्तित्व वा को-एक्जिस्टेन्स रहेको हुन्छ।
मिश्रित आर्थिक प्रणाली अथवा मिश्रित अर्थतन्त्रको अवधारणालाई स्पष्ट पार्ने सन्दर्भमा केही अर्थशास्त्रीहरूको परिभाषा तल प्रस्तुत गरिएको छ। हामीले एउटा परिभाषा पढौँ। आरजी लिप्से र केए क्रिस्टलका अनुसार मिश्रित अर्थतन्त्र शब्दले त्यस्तो एउटा अर्थतन्त्रलाई जनाउँछ जसमा स्वतन्त्र बजार र सरकार दुवैको साधनहरूको बाँडफाँड र आम्दानीको वितरणमा महत्त्वपूर्ण असर हुन्छ। र अब हामीले मिश्रित आर्थिक प्रणाली भनेर मिक्समा चाहिँ के बुझौँ भनेपछि मिश्रित आर्थिक प्रणाली भनेको समाजवादी आर्थिक प्रणाली र बजार आर्थिक प्रणाली वा पुँजीवादी आर्थिक प्रणाली वा पुँजीवादी अर्थतन्त्रको सम्मिश्रित प्रकार चाहिँ हो। मिश्रित आर्थिक प्रणालीको हामीले इतिहास पनि हेरौँ है त। सन् 1917 भन्दा अगाडि विश्वका सबै अर्थतन्त्रहरू बजार अर्थतन्त्र नै थिए। अक्टोबर क्रान्तिपछि तत्कालीन सोभियत सङ्घ, हालको रुसले विश्वमा पहिलोपटक समाजवादी आर्थिक प्रणाली अपनाएको थियो। र अब चाहिँ हामीले मिश्रित आर्थिक प्रणाली वा मिक्स्ड इकोनोमिक सिस्टमको विशेषताहरू पढौँ। 1, निजी र सार्वजनिक क्षेत्रको सहअस्तित्व। अघि मैले भने जस्तै coexistence of private and public sectors। यसमा चाहिँ निजी र सार्वजनिक क्षेत्रको सहअस्तित्व रहन्छ। 2, मूल्य संयन्त्र र मूल्य नियन्त्रण। यसमा मूल्य संयन्त्र र मूल्य नियन्त्रण रहेको हुन्छ। र 3मा रहेको छ नाफाको उद्देश्य र सामाजिक कल्याण। र 4मा रहेको छ आर्थिक असमानतामाथि नियन्त्रण। 5, एकाधिकार शक्तिको नियन्त्रण र 6, आर्थिक योजना। मिश्रित आर्थिक प्रणालीका गुणहरू निम्नअनुसार रहेका छन्। 1, सरकारी र निजी दुवै क्षेत्रको फाइदा हुन्छ। 2, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको आपसी जाँच। 3, सार्वजनिक क्षेत्रको माध्यमबाट तीव्र आर्थिक विकास। 4, आर्थिक स्वतन्त्रता र छनौट। 5, प्रजातान्त्रिक देशहरूका लागि उपयुक्त। मिश्रित आर्थिक प्रणालीका अवगुणहरू: निजी र सार्वजनिक क्षेत्रबीच द्वन्द्व, नोक्सान बिना नियन्त्रणको अभ्यास गर्न कठिनाई, सन्तुलन कायम गर्न कठिनाई। र 4 नम्बरमा रहेको छ अनिश्चितता र दीर्घकालीन योजनाको असफलता। र 5 नम्बरमा रहेको छ राज्य पुँजीवादमा परिणत हुने प्रवृत्ति। र ये थिए सबै हामीले आर्थिक प्रणालीका विशेषता, गुण र अवगुणहरू पढ्यौँ। र अब चाहिँ हामीले नेपालले अवलम्बन गरेको आर्थिक प्रणालीको बारेमा पढ्न गइरहेको छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन रहेको छ, त्यही भएर ध्यान दिएर सुन्नुहोला। नेपालले मिश्रित आर्थिक प्रणाली अवलम्बन गरेको छ, मतलब कि नेपालमा मिश्रित आर्थिक प्रणाली अवलम्बन गरिएको छ। यसमा सार्वजनिक र निजी दुवै क्षेत्रको सहअस्तित्व रहेको हुन्छ। यसमा सार्वजनिक र निजी क्षेत्र दुवैको सहअस्तित्व मतलब कि कोएक्जिस्टेन्स रहेको हुन्छ। उदाहरणका लागि सार्वजनिक उद्यमहरू जस्तै नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम आदिमा सरकारको स्वामित्व र नियन्त्रण रहेको हुन्छ। नेपालको वर्तमान संविधानले राष्ट्रिय अर्थतन्त्र विकासका लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको संलग्नता हुनुपर्ने तथ्यलाई निर्देश गरेको छ। यो संविधानले नेपालको अर्थतन्त्रमा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख बनाउने परिकल्पना गरेको छ। नेपालको चालु 15औं योजनाले तीव्र र सन्तुलित आर्थिक विकास, समृद्ध सुशासन र जनताको खुसी दीर्घकालीन सोच अङ्गीकार गरेको छ। यो योजनाले वर्तमान पिँढीलाई समृद्ध, सुखी र समाजवाद उन्मुख अर्थतन्त्रबाट लाभ लिनका लागि आधार प्रदान गर्ने उद्देश्य राखेको छ। फेरि हामीले रिभिजन गरौँ कि नेपालले मिश्रित आर्थिक प्रणाली अवलम्बन गरेको छ। मिश्रित आर्थिक प्रणाली भन्नाले समाजवादी आर्थिक प्रणाली र बजार आर्थिक प्रणाली वा पुँजीवादी अर्थतन्त्रको मिश्रण भएको आर्थिक प्रणाली भन्ने बुझिन्छ। आशा गर्दछु कि हजुरहरूलाई यो भिडियोले पढ्न केही मद्दत गर्नेछ। Hope you like this video. यदि हजुरहरूलाई हाम्रो भिडियो मन परे हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीले कक्षा 12, कक्षा 10 र अन्य कक्षाहरूका पनि यस्तै भिडियोहरू हाल्ने गर्दछौँ। धन्यवाद।